दर्शकवृन्द, शीतल निवासमा देउबा र प्रचण्डबीच भेटवार्ता के के भयो त छलफल, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यता नेकपा एमालेमाथि विमलेन्द्र निधिको आरोप, सत्ता गठबन्धन भएको न्यूनतम आचार पनि देखाएन, आखिर किन यसो भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, डिपी अर्यालले सुनाए रविको यस्तो सन्देश, भ्रष्टाचार अन्त्य गर्न खोज्दा कारागार पुगे, त्यसको हिसाब किताब समयले गर्छ। दर्शकवृन्द, कुलमान घिसिङको बोल्ड डिसिजन, रूपन्देही 3बाट उपनिर्वाचन उठ्ने चर्चाबीच कुलमानले गरे राजनीतिमा आउने। दर्शकवृन्द, नागरिक उड्डयन मन्त्री चौधरीले आज राजीनामा दिँदै, आखिर किन दिँदैछन् त राजीनामा, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। जसपा नेपालको संसदीय दलको बैठक बस्दै सरकारले दिएको समर्थन फिर्ता लिने तयारी। दर्शकवृन्द, पक्राउ पूर्जी जारी भएपछि जसपा मध्य प्रदेशका अध्यक्ष यादव फरार, आखिर किन पक्राउ पूर्जी जारी गरियो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। काभ्रेमा पुल भाँचियो, काठमाडौँ छिर्ने वैकल्पिक सडक अवरुद्ध। रविको पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै महेश बस्नेतले भने बालबालिकाको दुरुपयोग भयो। र वर्षाले अर्नीको राजमार्गसहित 3 सडक अवरुद्ध, 67 स्थानमा एकतर्फी सवारी सञ्चालन। र अमेरिकाको टेक्सासमा बाढीका कारण मृत्यु हुनेको सङ्ख्या 24 पुग्यो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच हिजो एक कार्यक्रममा सहभागी हुन शीतल निवास पुगेका छन्। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 102औँ जन्म जयन्तीको अवसरमा शीतल निवास विशेष कार्यक्रम गरिएको थियो। त्यही कार्यक्रममा छेको पारेर देउबा र प्रचण्डबीच बेग्लै छलफल भएको चर्चा छ। काङ्ग्रेस प्रचार विभाग प्रमुख मेन विश्वकर्माले हिजो प्रचण्ड देउबाबीच सत्ता गठबन्धन फेरबदल विषयमा छलफल नभएको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले लिएर पार्टीभित्र भएको विरोधलाई स्वाभाविक रूप लिँदै गठबन्धन फेरबदल गर्ने पक्षमा काङ्ग्रेस नरहेको बताएका छन्। दर्शकवृन्द, उनले गिरिजाप्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा राष्ट्रपति निवासमा एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा प्रधानमन्त्री यतै हुनुभएको भए सायद उहाँको पनि उपस्थिति हुन्थ्यो होला। त्यो कार्यक्रम अवसरमा भएको भेट हो, सत्ता फेरबदल विषय होइन। तर राष्ट्रिय राजनीतिमा गिरिजाप्रसाद कोइरालाले पुर्याउनु भएको योगदानको चर्चा गर्दै गर्दा उहाँसँगै शान्ति प्रक्रिया माओवादी केन्द्र अध्यक्ष प्रचण्ड पनि भूमिका उत्तिकै रहन्छ। त्यसैले हामीले गिरिजाप्रसाद कोइरालालाई सम्झिँदा प्रचण्डलाई बिर्सिँदैनौँ हिजो। त्यसैले सत्ता गठबन्धन फेरबदलभन्दा पनि त्यो विषय महत्त्वपूर्ण भएको उनले बताएका छन्। तर दर्शकवृन्द, यता देउबा र प्रचण्डको भेटले अर्कै मोड लिएको छ। सत्ता गठबन्धन के होला यो हेर्न भने अझै बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस नेता विमलेन्द्र निधिले सत्ता सहयात्री दल नेकपा एमालेको चर्को आलोचना गरेका छन्। एमाले सत्ता गठबन्धन न्यूनतम शिष्टाचार समेत पालना नगरेको उनको आरोप रहेको छ। जनकपुर पुगेका निधिले पार्टीका नेता कार्यकर्ताहरूको भेटमा उनले काङ्ग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार रहेको बताएका छन्। नेता निधिले भने स्मारक भवन शिलान्यास पनि एमालेको अवरोध गरेको छ। मेरै नगरपालिका नारायण नगरपालिकामा एमाले बजेट पारित गर्न दिएको छैन, बैठक बस्न दिइरहेको छैन। के भन्छ मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउनु रे। उदाहरणको लागि प्रधानमन्त्रीले अधिकार कटौती हुने गरी क्याबिनेटको नियम बनाउँदा मान्छ, उहाँहरूले मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउनुपर्छ भनिरहेका छन्। उनले सत्तामा सँगै भए पनि एमाले गठबन्धन न्यूनतम शिष्टाचार पनि नदेखाएको गम्भीर आरोप लगाएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजसभाका कार्यवाहक सभापति डिपी अर्यालले नागार्जुन पुगेर पार्टी सभापति रवि लामिछानेको सन्देश सुनाएका छन्। पार्टीको नागार्जुन नगर अधिवेशनलाई सम्बोधन गर्दै सभापति लामिछानेले कारागारबाट अविचलित भएर पार्टी निर्माण लाग्न आग्रह गरेको बताएका छन्। उनले भने, अविचलित भएर पार्टी निर्माण गर्नुपर्छ। पार्टी सभापतिलाई भएको ज्यादतीको हामी हिसाब किताब गर्नेछौँ। समय आउँछ, अहिले आत्तिनु पर्दैन। उहाँले कारागारमा बसेर आफ्नै खुट्टामा नअल्झिन सन्देश पठाउनु भएको छ। उहाँले आफूले कुनै गलत काम गर्दा पनि कारागारमा बस्नु परेको सन्देश पठाउनु भएको छ। यो देश बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिमा आएँ। म राजनीतिमा आए कसैलाई पच्न सकेन, त्यसैले म कारागारमा छु। त्यसको हिसाब किताब समयमा गर्नेछु। उनले रवि लामिछाने कुनै व्यक्ति र पार्टीको नेता मात्रै होइन, यो एउटा विचार भएको बताएका छन्। उनले थपे, हामीले ब्याङ्कमा पैसा राख्दा ब्याज पाउँछ, तर यो सरकारले रवि लामिछानेलाई कारागारमा राख्दा त्यसको स्याहार तिर्नुपर्छ, ढिलो छिटो मात्रै भएको उनले सन्देश दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब कुनै क्षेत्रमा रहेर मुलुकलाई योगदान दिन सकिन्छ भनेर आफू छलफलमा रहेको बताउँदै त्यो क्षेत्र राजनीति पनि हुन सक्ने बताएका छन्। मध्यपूर्वी मुलुकहरूको भ्रमणमा जानु अघि उनले मुलुकमा थुप्रै राजनीतिक परिवर्तनहरू भए पनि जनतामा आत्मविश्वास जगाउन नसकिएकाले जनतामा निराशा बढ्दै गएको बताएका छन्। प्राधिकरण बाहिर आएपछि आफू पनि सर्वसाधारण नागरिक सरह भएको बताउँदै उनले आगामी दिनमा कुनै क्षेत्रमा रहेर मुलुकलाई योगदान दिने भन्ने बारेमा छलफलमा रहेकाले त्यो क्षेत्र राजनीति पनि हुन सक्ने उनले बताएका छन्। दर्शकवृन्द, जनताको समस्या समाधान गर्न राम्रो लिडरसिप जरुरी छ। देशको समग्र अर्थतन्त्र कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा गर्दा त्यो क्षेत्र राजनीति पनि हुन सक्छ, तर कसरी अघि बढ्ने भन्ने विषयमा हामी छलफल गरेर अघि बढ्छौँ, घिसिङको भनाइरहेको छ। रूपन्देही 3मा हुन लागेको उपनिर्वाचनलाई माओवादी केन्द्रको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने चर्चाको बीच उनले आफू राजनीतिमा आउन सक्ने सम्भावना रहेको स्वीकार गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले राजसभा सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बाल बालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको बताएका छन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउन र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्छ, समाजमा गलत सन्देश दिन्छ, उनले थप भनेका छन्। अझ खेदजनक त के छ भने बालबालिका अधिकार हनन गर्ने यिनै व्यक्ति आफूले सुधारक भन्न लाज मान्दैनन्। सहकारी ठगी जस्तो गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध भएको बताएका छन्। कानुन शासन र बाल अधिकारको संरक्षण सधैँ पहिलो प्राथमिकता रहनुपर्ने भन्दै उनले यसमा सम्झौता नहुने उनले गरेका छन्। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले शनिबार आज राजीनामा दिँदैछन्। सुदूरपश्चिम प्रदेश सरकारमा पार्टीको तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहले बर्खास्त गरेपछि नागरिक उन्नति पार्टी नाउपाले सङ्घ र प्रदेश दुवैतिर प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। यससँगै सङ्घीय सरकारमा रहेका मन्त्री चौधरीले भोलि राजीनामा दिने भएका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भनिन्, उहाँले भोलि राजीनामा दिनुहुन्छ। भोलि पार्टीको बैठक छ, बैठकले निर्णय गर्छ। लगत्तै उहाँले प्रधानमन्त्रीज्यूलाई भेटेर राजीनामा दिनुहुन्छ। नाउपाले शुक्रबार आज हिजो मात्रै सुदूरपश्चिम प्रदेश सरकारले दिएको समर्थन फिर्ता लिइसकेको छ। यस्तै लुम्बिनी प्रदेश सरकारले दिएको समर्थन पनि शनिबार आज नै फिर्ता लिने नाउपाले जनाएको छ। दर्शकवृन्द, यसै गरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबारे निर्णय लिनको लागि दलको बैठक बोलाएका छन्। जसपा राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादव अनुसार आजको बैठकले सरकारले दिएको समर्थनबारे निर्णय लिने बताएका छन्। उनले भने, आज अध्यक्षले दलको बैठक डाक्नु भएको छ। आजको बैठकले सरकारबारे निर्णय लिन्छ। कार्यकारिणी समितिको बैठकले फिर्ता लिन यसअघि नै निर्देशन दिइसकेको छ। आजको बैठकले निर्णय गर्छ। उनले दलको बैठक निर्णय गरेपछि आफूहरू सदनमा विपक्षमा बस्ने पनि बताएका छन्। जसपा सांसद प्रकाश अधिकारीले पनि बैठक दिउँसो 1 बजे बस्न लागेको बताएका छन्।
दर्शकवृन्द, यता 5 कम्युनिस्ट पार्टीका नेताहरू पेरिस डाँडामा जम्मा भएका छन्। नेकपा माओवादी केन्द्र केन्द्रीय कार्यालय पेरिस डाँडामा उनीहरूबीच छलफल भएको छ। बैठकमा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, नेकपा मसालका महासचिव मोहन विक्रम सिंह र नेकपा क्रान्तिकारी माओवादी कार्यवाहक महासचिव सीपी गजुरेल लगायत शीर्ष नेताहरू सहभागी भएका छन्। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भइरहेको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाको टेक्सासमा बाढीका कारण मृत्यु हुने सङ्ख्या 24 पुगेको छ। शुक्रबार बिहानदेखि आएको विनाशकारी बाढीमा 24 जनाको मृत्यु भएको र यो सङ्ख्या बढ्न सक्ने सीएनएनले उल्लेख गरेको छ। दर्शकवृन्द, बाढीका कारण टेक्सासका कैयौँ क्षेत्रमा आपतकाल घोषणा गरिएको छ भने सडक सञ्जाल र टेलिफोन नेटवर्क विच्छेद भएको छ। टेक्सासको ग्वाडालुपे नदी आसपासका क्षेत्रमा शुक्रबार बिहानदेखि भारी वर्षा हुँदा बाढी आएको गर्जेनियाले जनाएको छ। अचानकको भारी वर्षाले नदीको सतह झन्डै 45 मिनटमै 26 फिट 7.9 मिटर बढेको अधिकारीहरूले बताएका छन्। दर्शकवृन्द, मनसुन सक्रिय भएसँगै परेको अविरल वर्षाका कारण देशभरका विभिन्न सडकहरू अवरुद्ध भएका छन्। सडक विभागका अनुसार शनिबार बिहानदेखि अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। शनिबार बिहानदेखि अर्नीको राजमार्गको धुलीखेल दोलघाट खाडीचौर कोदारी सडक खण्ड अवरुद्ध भएको जनाएको छ। उक्त स्थानमा सडक क्षति पुगेकोले मर्मत गर्ने, फिलिङ गर्ने काम भइरहेको विभागले जनाएको छ। यो राजमार्ग अवरुद्ध हुँदा चीनसँग तातोपानी नाका जोड्ने यातायात प्रभावित भएको छ। यसैगरी शुक्रबारदेखि बागलुङको निसी खोला 7 स्थित भूमिस्थान खोलामा सडक अवरुद्ध हुँदा कक्रहवा, भारत सीमा, रुद्रपुर, सालझण्डी, सन्धिखर्क, देवीस्थान र बुर्तिबाङ ढोरपाटन सडक खण्डमा यातायात ठप्प भएको छ। साथै काभ्रे प्लाञ्चोकको बनेपा नगरपालिका 4 र 1 को सिमाना जोड्ने पुल शुक्रबार राति भाँचिएपछि नाला च्याम्सिङ सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। दर्शकवृन्द, यसैगरी वर्षाका कारणले देशका विभिन्न क्षेत्र स्थानमा पहिरो जाँदा सडक एकतर्फी रूपमा मात्र सञ्चालन रहेका छन्। यसले गर्दा यात्रुहरूले सस्ती भोग्नु परेको छ भने यातायात व्यवस्थापनमा चुनौती थपिएको छ। विभागले अवरुद्ध सडकहरू खुलाउने प्रयास जारी राखेको जनाएको छ। यसैगरी दर्शकवृन्द, यता काभ्रे प्लाञ्चोकको बनेपा नगरपालिका 4 र 1 को सीमास्थलमा रहेको पुल गैराती भाँचिएपछि उक्त सडक खण्ड यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रे प्लाञ्चोक नाला र भक्तपुरको च्याम्सिङ सडक खण्ड अन्तर्गत पर्ने उक्त सडक पूर्वतर्फबाट राजधानी काठमाडौँ जाने वैकल्पिक मार्गको रूपमा प्रयोग हुँदै आएको थियो। उक्त पुल विक्रमसम्म 2037मा निर्माण भएको जनाइएको छ। स्थानीय शान्तलाल श्रेष्ठका अनुसार आज बिहान सबेरै मालवाहक गाडी पुल पार गरे लगत्तै 45 वर्ष अघि निर्माण भएको उक्त पुल भाँचिएको हो। दर्शकवृन्द, उक्त पुल भाँचिएपछि उक्त सडक खण्ड अवरुद्ध भएको छ। यही बाटो प्रयोग गरी राजधानी जान र राजधानीबाट मध्य पूर्वतर्फ बाहिरिने सवारीलाई पूर्णता रोक लगाइएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सर्लाही जिल्ला अदालतले आफूलाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गरेपछि जनता समाजवादी पार्टी जसपा मध्य प्रदेशका अध्यक्ष अशोक कुमार यादव फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीको प्रहरी उपरीक्षक एसपी योगेन्द्र कुमार खड्कासँग गालीगलोचमा उत्रिएका यादवले जिल्ला अदालतले शुक्रबार आपराधिक उपद्रव कसुरमा पक्राउ पुर्जी जारी गरेको थियो। अदालतले पक्राउ गर्न अनुमति प्रदान गरे लगत्तै प्रहरीले कपिलासी नगरपालिका 10 सलेमपुरका यादव खोजी गरिरहेको छ। सर्लाही प्रहरीका सूचना अधिकारी समेत रहेका प्रहरी नायब उपरीक्षक डिएसपी सरोज राईले शनिबार बिहानसम्म यादव पक्राउ नपरेको बताएका छन्। यादव खोजीमा प्रहरी तैनात भइरहेको डिएसपी राईको भनाइरहेको छ। दर्शकवृन्द, पूर्व मधेस प्रदेशसभा सदस्य समेत रहेका यादवलाई पक्राउ गर्न भन्दै प्रहरीले सदरमुकाम मङ्गलबार स्थित जिल्ला प्रहरी कार्यालय जिल्लाका विभिन्न युनिटबाट थप मद्दतमा ठूलो सङ्ख्यामा प्रहरी जम्मा पारेको छ। जिल्ला प्रहरी प्रमुख गाली गलोचमा उत्रिएपछि बिहिबार मध्यराति यादवले पक्राउ गर्न जाँदा उहाँका समर्थकहरूले प्रहरीको गाडी तोडफोड र अवरोध गरेकाले यादवलाई पक्राउ गर्नु पूर्व नै उच्च सुरक्षा सावधानी अपनाइएको बताइएको छ।